महिनावारी अभ्यासमा महिनावारी हुँदा भान्सामा नजाने हामी सबैको एउटै रह्यो। पूजा कोठामा नजाने 5देखि कोही म्याडमहरू हामीहरू चाहिँ 3 दिनमा पनि जाने, कोही 5 दिनमा जाने, अझैसम्म पनि भान्सामा 7 दिनमा नजाने पनि छौँ हामी। दिनसम्म अलग्गै कोठामा बस्ने, विवाह पूजा कार्य शुभ कार्य र पितृ कार्यमा नजाने, छोएको नखाने। हामीले महिनावारी भएको बेलामा हामीले छोएको खानेकुरा चाहिँ हाम्रो घर परिवारको अग्रज व्यक्तिहरूले नखाने, चाडपर्वमा टिका नलगाउने। एकदमै हामी महिलाहरूको लागि यो दुःखको कुरा, हाम्रो आत्मसम्मानमा पनि ठेस पुगेको कुरा। तिहारमा दाजुभाइहरू कति टाढाबाट टिका लगाउन आउनुहुन्छ, दसैँमा हाम्रो सबै फ्यामिली बसिरहँदा पनि हामीलाई चाहिँ महिनावारी भएकै कारणले टिका नलगाउने चलन आइरहेको छ। त्यो पनि भन्न चाहेँ। दाजुभाइलाई नछुने, बिरुवामा पानी नहाल्ने, नछुने, गाईको दुध अझै पनि गाईको दुध नखाने। चाडबाडमा महिनावारीमा रोग लगाउँदा अहिलेका किशोरीहरूलाई मानसिक तनाव उत्पन्न हुने हामी त अगाडिदेखि नै सुन्दै भोग्दै।